शुक्राय नमः। ॐ महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरुसामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2080 साल भदौ 29 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2023 सेप्टेम्बर 15 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुणलागा औँसी तिथि बिहान 6:22 सम्म, त्यसपछि प्रतिपदा तिथि रहनेछ। उत्तर फाल्गुनी नक्षत्र अहोरात्र व्याप्त रहनेछ। शुभ योग बिहान 5:05 सम्म, त्यसपछि शुक्ल योग रहनेछ। आज नागकरण बिहान 6:22 सम्म, त्यसपछि किस्तुघ्नकरण साँझ 7:16 सम्म, अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा दिउँसो 12:04 सम्म, त्यसपछि कन्या राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा शुभ योग चन्द्रमा, दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योगनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि दिउँसो 12:04 सम्म, त्यसपछि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:49 हुनेछ भने सूर्यास्त साँझ 6:07 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज स्नान दानका लागि औँसी रहेको छ, बाल दिवस पनि हो। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 10:27 देखि दिउँसो 12 बजेसम्म आग्नेय दिशामा हुनेछ। यमघण्टा दिउँसो 3:05 देखि दिउँसो 4:38 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गराउनै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:50 देखि बिहान 7:22 सम्म रहनेछ। अमृतबार बेला बिहान 8:55 देखि पूर्वाह्न 10:27 सम्म रहनेछ। सोबार बेला दिउँसो 12 बजेदेखि दिउँसो 1:33 सम्म रहनेछ। चरबार बेला दिउँसो 4:38 देखि साँझ 6:11 सम्म रहनेछ। यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्य जिम्मेवारीहरू धेरै रहे तापनि सफलता प्राप्त गर्नाले उत्साहको कारण थकान बिर्सिन सक्ने दिन बन्नेछ र आज तपाईको मेहनत अनुसारको प्रतिफल पनि मिल्दै जान सक्ने, दिनचर्या सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि मन भने थोरै स्थिर गराएर अगाडि बढ्ने कोसिस गर्दा फाइदा पुग्न सक्ने दिन हो भने आज अरूलाई नसोचिकन छिट्टो विश्वास भने नगर्नुहोला।
तपाईंका लागि मध्याह्नसम्मको समय चाहिँ मध्यम रहनेछ। आज विशेष भोलिका लागि नयाँ जग बसाउन सक्ने दिन पनि हो भने आफैमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज अरूको सुझावमा धेरै भर चाहिँ नपर्नुहोला। निराशापनलाई छोडेर बढ्नुपर्ने समय रहेको छ भने विशेष तपाईको कार्ययोजनाहरूमा आफन्तहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। काम कार्यको वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। आज विशेष तपाईले जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा प्रतिफल अवश्य मिल्न सक्ने दिन पनि हो भने आज रोकिएका काम कार्यहरू पुनः सुचारू भएर बढ्न सक्छन्। काम कार्यको मूल्याङ्कन पनि हुन सक्ने दिन रहेको छ भने सकारात्मक व्यक्तिहरूको सङ्गत पनि केही बढ्न सक्ने दिन रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रबाट फाइदा मिल्दै बढ्न सक्ने दिन हो भने मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा आफैमा हिम्मत, जोस, जाँगर, पराक्रम बढ्न सक्ने दिन रहेको छ। गरेको काममा सफलता मिल्दै जान सक्ने, केही आत्मसन्तुष्टि बढ्न सक्ने दिन पनि बन्नेछ र साँझको समयमा पनि कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने दिन हो। दैनिकी आय इन्कम पक्षलाई पनि वृद्धि गर्दै बढ्न सकिने समय रहेको छ। आज पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि अझ राम्रो हुँदै जान सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्धमा नजिकपन बढ्नेछ, भलाकुसारी हुन सक्ने दिन हो र तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय बन्नेछ। तपाईको स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज धार्मिक कार्यहरूमा मन जान सक्ने समय बन्नेछ र आज केही काम कार्यको क्षेत्रमा तपाईको कार्ययोजनाहरू पूरा हुने हुँदाखेरि केही खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। मेहनत अनुसारको प्रतिफल मिल्दै जान सक्ने दिन हो भने आज शारीरिक थकान पनि केही मेट्न सक्ने दिन रहेको छ। आज विश्वास दिलाउनेहरूले चाहिँ धोका दिन सक्छन् कि मध्याह्नसम्मको समयमा तपाईँ चलाखी भएर बढ्नुपर्ने समय रहेको छ। कतै तपाईबाट सानातिना गल्ती भइदिन सक्छन्, सानातिना बाधा अडचनहरू नआउला भन्न सकिन्न। त्यसैले कर्मचारी वर्गहरूले विशेष आफैमा लगनशीलतापन बढाएर अगाडि बढ्नु राम्रो हुनेछ। साझेदारी काम कार्यको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने दिन हो भने तपाईका रोकिएका पुराना काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने दिन पनि रहेको छ। आज नजिकका साथीभाइबाट भने केही साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने सामाजिक क्षेत्रमा पनि मन जान सक्ने समय रहेको छ भने आज विशेष नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही खुसी प्राप्त गर्न सक्ने काम कार्यहरू बन्दै जान सक्ने दिन रहेको छ। काम कार्यको वातावरणलाई पनि आफैले सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। आफ्नो आकांक्षाहरूलाई नियन्त्रणमा राखेर सीमित योजनाहरूलाई पूरा गर्ने कोसिस गर्दा फाइदा पुग्नेछ। आज विशेष तपाईँ व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईको काम कार्यको क्षेत्रमा क्रमशः सुधार हुँदै जान सक्ने र खुसी प्राप्त गर्न सक्ने र व्यापार व्यवसायको क्षेत्रबाट पनि क्रमशः आय इन्कम गर्दै जान सक्ने समय बन्नेछ। त्यसैले तपाईका लागि दिन सुधारोन्मुख समय बन्नेछ। सकारात्मक सोचका साथ बढ्नुहोला। पारिवारिक साथ सहयोगका साथ बढ्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा कुनै पनि समस्या थिए भने भलाकुसारीका माध्यमबाट समस्या समाधान गर्दै बढ्न सकिने समय छ। प्रेम सम्बन्धमा पनि एकअर्कामा निकटपन बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइमा सुधार आउनेछ भने स्वास्थ्य पक्ष सबल बन्दै जान सक्ने दिन रहेको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गाई नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँ आज काम कार्य व्यावसायिक आर्थिक सम्बन्धी कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईले मध्याह्नसम्मको शुभ समयलाई विचार गरेर ती निर्णयहरू गर्नु राम्रो हुनेछ। कर्मचारी वर्गहरूका लागि कार्यप्रतिको प्रतिफल प्राप्त गर्न सक्ने, उत्साहित भएर बढ्न सक्ने दिन हो। दिनको सुरुवात सकारात्मक रूपमा अगाडि बढ्नेछ। परिश्रम, दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन पनि हो भने आज शुभचिन्तकहरूबाट पनि केही साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने दिन हो भने धार्मिक कार्यहरूमा पनि मन जान सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको योजनाहरूलाई अगाडि बढाउन सक्ने दिन हो र समय अनुकूल बन्नेछ। आज महत्त्वपूर्ण कार्यहरूको सुचारू गरेर बढ्न सक्ने दिन हो भने तपाईले थोरै ख्याल गर्नुपर्ने कुरा समयको महत्त्वलाई ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आफ्नो नीति र योजनामा लागि परेर बढ्नु सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। तपाईका साथीभाइ इष्टमित्रहरूबाट पनि साथ सहयोग हौसला प्राप्त गर्न सक्ने दिन हो। तर मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा अरूको भर पर्दा काम बिग्रिन सक्छ। तपाई आफैमा पनि थोरै शिथिलतापनको अनुभूति गर्न सक्ने, काम कार्यमा सानातिना बाधा अडचनहरू नआउला भन्न सकिन्न। त्यसैले मध्याह्न पछिको समयमा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। मध्याह्न पछिको समयमा तपाईको व्यापार व्यवसायको क्षेत्र त्यति राम्रो नचल्न सक्छ। आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। कारोबारमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि रहेको छ। आज तपाईको पारिवारिक सम्बन्धको पक्षमा हेर्दै गर्दाखेरि साँझको समयपछि केही सानातिना बाधा अडचनहरू नआउला भन्न सकिन्न। परिवारको भावना बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। प्रेम सम्बन्धमा सामान्य दूरी बढ्न सक्छ र विद्यार्थी वर्गहरूका लागि मन चञ्चल भइदिन सक्ने दिन रहेको छ भने स्वास्थ्य पक्षमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। समग्रमा तपाईका लागि मध्याह्नसम्मको समय राम्रो, त्यसपछिको समय त्यति राम्रो देखिँदैन। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष मध्याह्नसम्मको समय तपाईका लागि मध्यम नै रहनेछ। त्यसैले काम कार्य आर्थिक व्यावसायिक क्षेत्रमा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईले मध्याह्न पछिको समयमा विशेष शुभ समयलाई ख्याल गरेर निर्णयहरू गर्नु राम्रो हुनेछ। तपाईको कमी कमजोरीमा अरूले आलोचना गर्ने ठाउँ पाउन सक्छन् कि त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। कामदार वर्गहरूका लागि बोलीले कार्यलाई विवादतिर धकेल्न सक्छ, त्यो कुरामा सजग रहनुहोस्। धेरै कल्पनाशील हुनुभन्दा पनि यथार्थमा जिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईको कामको परिणाम मध्यम रूपमा मिल्न सक्ने दिन रहेको छ, तर आज गरेको कामले भोलिका दिनहरूलाई भने अवश्य सहयोग पुग्न सक्ने दिन हो। आज विशेष अवसरहरू प्राप्त भए तापनि आत्मविश्वासमा थोरै कमी महसुस गर्न सक्ने, दोधारपन मनमा रहन सक्ने दिन रहेको छ, त्यो कुरामा ख्याल गर्नुहोला। विवादित कुराहरूमा अगाडि नसर्दा जाति हुनेछ। समयमा जागरुक बनेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आजका लागि अनावश्यक आर्थिक खर्चमा बिहानको समयमा ध्यान दिनुपर्नेछ भने शुभचिन्तकहरूको सरसल्लाह सुझावप्रति ध्यान दिँदा तपाईका लागि केही राम्रो बन्न सक्ने दिन हो। तपाईका सहयोगीहरू नै प्रतिस्पर्धामा आउन सक्छन्, त्यो कुरामा सजग रहनुहोस्। आज व्यवसायी वर्गहरूका लागि कारोबारका कुराहरूमा पनि विशेष मध्याह्न पछिको समय चाहिँ राम्रो बन्नेछ। व्यावसायिक क्षेत्रबाट फाइदा लिँदै बढ्न सक्ने दिन हो भने काम कार्यको क्षेत्रमा पनि केही बाधा अडचन थियो भने मध्याह्नपछि ती काम कार्यमा भएका बाधा अडचनहरू हट्दै जान सक्ने दिन रहेको छ। र भोलिका लागि आर्थिक व्यावसायिक कार्यक्षेत्रका लागि राम्रो योजनाहरू बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। काम कार्यको वातावरण पनि सकारात्मक बन्दै जान सक्ने, केही हौसला मिल्दै जान सक्ने दिन रहनेछ। तपाईका लागि दिन सुधारोन्मुख बन्नेछ भने पारिवारिक सम्बन्धको पक्षमा सानातिना अडचन थिए भने पनि सुधार आउनेछ भने प्रेम र वैवाहिक सम्बन्धमा मिठासपन अनुभूति गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा स्थिरतापन बढ्दै जान सक्ने समय बन्नेछ भने स्वास्थ्यमा कुनै पनि सानातिना असर थिए भने सुधार हुँदै जान सक्ने समय बन्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री, ओम सिद्धिदात्री नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको आफ्नो लगनशीलतापन, कर्मशील भावनाले गर्दाखेरि उपलब्धिका केही स्रोतहरू पहिल्याउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई तपाईले समयमै पूरा गर्ने कोसिस गर्नु अझ राम्रो बन्नेछ। अवसरहरूको खोजी गर्दा अझ राम्रो लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज तात्कालिक निर्णय गर्दाखेरि थोरै ख्याल गर्नुहोला। शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईको रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्य र गन्तव्यतिर अग्रसर हुँदा प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो र मनोरञ्जनका क्षेत्रहरूमा पनि सहभागी हुन सकिन्छ। आजको दिन विशेष योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। हतारमा कुनै पनि कामको निर्णयहरू भने नलिनुहोला। आज हातमा आएको रकम अरूका लागि खर्चिनुपर्ने अवस्था भने केही आइपर्न सक्ने दिन रहेको छ। सबै काम कार्यहरू पूरा नभए तापनि तपाईले केही प्रतिफल मिल्दै जान सक्ने दिन हो भने आज विशेष व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, आर्थिक पक्षमा पनि लगानीबाट केही फाइदा लिँदै बढ्न सक्ने समय रहेको छ र भोलिका लागि पनि राम्रा योजनाहरू बन्दै जानेछन् भने मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि बोली व्यवहारमा अझ सकारात्मक प्रभाव बढ्दै जान सक्ने, अरूको मन जित्न सक्ने समय रहेको छ। कारोबारको क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने कुल कुटुम्ब बीच नजिकपन बढ्नेछ, धार्मिक आस्था पनि बढ्दै जान सक्ने समय बन्नेछ र केही खुसी प्राप्त गर्दै बढ्न सक्ने दिन बन्नेछ। पारिवारिक सम्बन्धको पक्षमा आज निकटपन बढ्न सक्ने, परिवारबीच सरसल्लाह सुझाव लिन सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइमा सुधार आउनेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि प्रेम र वैवाहिक सम्बन्धको पक्षलाई मिलाएर अगाडि बढ्न सक्ने दिन पनि हो भने आज तपाईको स्वास्थ्य पक्षमा स्वस्थ खानपिनले गर्दाखेरि सकारात्मक सुधार आउनेछ। समग्रमा तपाईका लागि आजको दिन लाभदायी नै रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईका महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने दिन हो र तपाईको कतै रकम अड्किएको छ, धन अड्किएको छ भने त्यो धन उठाउने कोसिस गर्दा हात पर्न सक्ने दिन पनि रहेको छ। सफलताका लागि राम्रो व्यक्तिको मार्गदर्शन लिएर बढ्नु तपाईका लागि राम्रो बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको क्षेत्रमा लगनशील भएर बढ्न सक्ने दिन हो भने आज विशेष टाढाका मित्रजनहरूसँग केही सम्पर्क बढ्न सक्ने दिन पनि रहेको छ र केही यात्राहरूको सम्भावना पनि रहेको दिन हो भने आज विशेष आँटेका काम कार्यहरू सबै पुरा नहुन सक्छन्, तर पूर्ण दिन खराब छ भन्ने चाहिँ छैन। आज तपाईको आय आम्दानी पक्षमा क्रमशः सुधार गर्दै जान सक्ने दिन रहेको छ भने प्रतिफल सामान्य नै रहे तापनि भोलिका लागि तपाईले विशेष राम्रा योजनाका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ, तर थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। बोलीमा थोरै संयमता अपनाएर बढ्नु राम्रो हुनेछ। मनभित्रको निराशापनलाई त्यागेर बढ्नु राम्रो हुनेछ। आज शारीरिक केही थकान मेट्न सक्ने दिन पनि हो भने केही नयाँ सूचनाहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ भने व्यवसायको क्षेत्रमा लगानी बढाउनु परे तापनि भोलिका दिनहरूबाट त्यही क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज यात्राहरू बन्न सक्ने दिन हो। वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन राम्रो बन्नेछ भने मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा काम कार्यको क्षेत्रमा भएका सानातिना बाधा अडचन समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रबाट पनि तपाईले केही सफलता हासिल गर्दै बढ्न सक्ने, दैनिकी आय इन्कमलाई केही वृद्धि गर्दै बढ्न सक्ने समय बन्नेछ र काम कार्य व्यावसायिक वातावरणलाई पनि आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने समय बन्नेछ। पारिवारिक सम्बन्धको पक्षमा पनि केही सानातिना समस्याहरू थिए भने सम्बन्धको पक्षको दूरीलाई घटाउँदै अगाडि बढ्न सक्ने दिन बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा सुधार आउनेछ भने स्वास्थ्य पक्षमा आज सुधार हुँदै बढ्न सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि दिन सुधारोन्मुख देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव। ओम श्रीवास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मध्याह्नसम्मको समय तपाईका लागि सकारात्मक बन्नेछ। अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो भने दैनिकी जीवनचर्या सकारात्मक रूपमा सुरुवात गरेर बढ्न सक्ने समय रहेको छ। सामाजिक वा पदीय जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने दिन पनि बन्ने हो भने आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग सम्बन्धको पक्षमा सुधार आउनेछ। सांस्कृतिक धार्मिक कार्यहरूमा पनि रुचि बढ्न सक्ने दिन हो भने मनले चिताए अनुसारका काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। तर तपाईले समयलाई ख्याल गरेर बढ्नुहोला। तपाईका लागि मध्याह्नसम्मको समय तपाईका लागि राम्रो हो, त्यसपछिको समय चाहिँ त्यति राम्रो देखिँदैन। काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बनाउन सक्ने समय छ भने कृषि चौपाया दोपायाको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने दिन हो। आय आम्दानी पक्ष सकारात्मक नै रहनेछ। आज शरीरमा केही आलसीपन पनि बढ्दै जान सक्ने दिन हो। आकस्मिक लाभ र आकस्मिक खर्चको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज ईर्ष्या गर्ने व्यक्तिहरूबाट चाहिँ सजग रहेर बढ्नुपर्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। उचित क्षेत्रमा केही लगानी पनि हुन सक्ने दिन हो। तर मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईको काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनहरू आउन सक्छन्। कार्यमा रुकावटहरू बन्दिन सक्छ। वातावरण त्यति राम्रो महसुस नहुन सक्छ। व्यवसायको क्षेत्रमा कारोबार गर्दाखेरि तपाईले विचार पुर्याउनु पर्नेछ। सानातिना गल्तीहरू पनि भइदिन सक्छन् र तपाईले यी कुराहरूमा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि सामान्य उतार चढाव महसुस गर्न सक्ने समय बन्नेछ। आज प्रेम र वैवाहिक सम्बन्धको पक्षमा भने सामान्य रूपमा साथ सहयोगमा बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि शरीरमा आलस्यपन महसुस गर्न सक्ने साँझको समयपछि त्यति राम्रो देखिँदैन। स्वास्थ्यमा आकस्मिक रूपमा केही गडबडी देखिन सक्छ कि त्यो कुरामा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। समग्रमा तपाईका लागि मध्याह्नसम्मको समय चाहिँ राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन फलदायी देखिन्छ। आफ्नो सानो प्रयासले पनि कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। तर जिम्मेवारी केही बढ्न सक्छन् र जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आफैमा आत्मविश्वास पनि कायम रहन सक्ने दिन हो भने आज तपाईका योजनाहरूलाई साकार पार्दै बढ्न सक्ने समय रहेको छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। गरेको कामबाट अरूको मन जित्न सक्ने दिन पनि हो भने काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग सङ्गत पनि बढ्न सक्छ। आज सामाजिक क्षेत्रमा हुनेहरूका लागि सामाजिक गतिविधिमा सामेल हुन सक्ने दिन हो। राजनीतिक क्षेत्रमा हुनेहरूका लागि पनि आज केही उच्च मूल्याङ्कन हुन सक्छ। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै सही समयमा पूरा गर्दै बढ्न सक्ने दिन हो भने धन आर्जनका केही स्रोतहरू फेला पर्न सक्छन्। आज स्वार्थका लागि नजिकिनेहरूबाट चाहिँ थोरै सजग रहनुपर्ने छ भने आज विशेष व्यवसायी वर्गहरूका लागि तपाईको व्यावसायिक क्षेत्रमा केही लगानी बढ्न सक्छ, तर गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सकिनेछ। दैनिकी आय इन्कम पक्षमा वृद्धि गर्दै बढ्न सक्ने दिन हो। विश्वासयोग्य व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज आफैमा शङ्कास्पद स्वभाव केही बढ्दिन सक्छ। यो कुराले सम्बन्धलाई बिगार गर्न सक्छ कि त्यो कुरामा पनि ध्यान दिनुहोला। आज समय सापेक्षी भएर बढ्ने कोसिस गर्दा फाइदा पुग्न सक्ने दिन हो। पारिवारिक सम्बन्धको पक्षमा अग्रज व्यक्तित्वहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा परिपूरक भएर बढ्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै रहनेछ। तपाईको स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर पनि देखिँदैन। समग्रमा तपाईका लागि आजको दिन राम्रो, त्यसैले राम्रो सोच र खोजका साथ बढ्ने कोसिस गर्दा प्रतिफल पनि राम्रो मिल्दै जान सक्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मनमा सद्विचार बढ्न सक्ने दिन हो। तपाईको सकारात्मक योजनाहरूलाई साकार बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने उन्नति पथमा तपाई अग्रसर रहन सक्ने दिन रहेको छ। आज विशेष तपाईको धैर्यताको प्रतिफल मिल्दै जान सक्ने समय हो। सामाजिक र धार्मिक कार्यहरूमा पनि रुचि बढ्न सक्ने समय रहेको छ र तपाईबाट अरूको उपकार हुन सक्ने दिन पनि बन्नेछ भने धार्मिक सेवामूलक काम कार्यको क्षेत्रबाट केही खुसी मिल्न सक्ने दिन पनि बन्नेछ। पारिवारिक धार्मिक तीर्थस्थलहरूको केही भ्रमण गर्ने अवसर पनि जुट्न सक्ने दिन रहेको छ भने माङ्गलिक कार्यहरूमा संलग्न हुने अवसर पनि जुट्न सक्नेछ। आज घरको वातावरणलाई पनि सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज अतिथिलाई सेवा सत्कार गर्ने अवसरहरू प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। तर मध्याह्नसम्मको समय चन्द्रगोचरको प्रभाव त्यति राम्रो छैन। त्यसैले आफ्नो काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने मध्याह्न पछिको समयमा शुभ समयलाई विचार गरेर ती निर्णयहरू गर्नु तपाईका लागि फाइदाजनक बन्नेछ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। सट्टापट्टाको कारोबारहरूलाई पनि मिलाउँदै बढ्न सकिने समय बन्नेछ। मध्याह्न पछिको समयमा विशेष कर्मक्षेत्र बलियो बन्दै जाने हुँदाखेरि काम कार्यको क्षेत्रमा भएका सानातिना बाधा अडचनहरूलाई समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ भने व्यावसायिक क्षेत्रबाट अझ राम्रो खुसी मिल्दै जान सक्ने समय रहेको छ। वातावरण पनि आफ्नो अनुकूल बन्दै जान सक्ने समय बन्नेछ। पारिवारिक सम्बन्धको पक्षमा पनि एकअर्कामा निकटपन बढ्न सक्ने, भलाकुसारीका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा आत्मीयतापन बढ्न सक्ने आजको दिन राम्रो नै रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षलाई सुधार गर्दै बढ्न सक्ने, सकारात्मक मार्गमा बढ्न सक्ने दिन रहेको छ भने तपाईको स्वास्थ्य पक्षमा पनि सुधार आउनेछ। समग्रमा तपाईका लागि मध्याह्न पछिको समय अझ राम्रो देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज भौतिक सुख सुविधातिर मन जान सक्ने दिन रहेको छ भने आज विशेष माङ्गलिक कार्य सम्बन्धी केही योजनाहरू पनि बन्न सक्छन् वा धार्मिक कार्यहरूमा गतिविधिहरूमा सामेल हुन सक्ने दिन पनि रहेको छ। तपाईले समयको महत्त्वलाई ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज विशेष तपाईको काम कार्यहरू ठप्प छन् भने ती काम कार्यहरूलाई अगाडि बढाएर अगाडि बढ्नका लागि दिन राम्रो नै देखिन्छ। आज मनको नकारात्मक कुराहरूलाई तपाईले त्यागेर सकारात्मक सोचका साथ बढ्दा प्रतिफल राम्रो मिल्दै जान सक्ने समय रहेको छ। आज समस्याको तनाव लिनुको सट्टामा विशेष समाधानको बाटो खोजी गर्दै बढ्दाखेरि खुसी प्राप्त गर्न सक्ने, कार्यको प्रतिफल मिल्दै जान सक्ने समय बन्नेछ। विवादित कुराहरूबाट टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ भने आफैमा आलसीपन भने केही रहन सक्छ र पनि मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा आफैमा क्रमशः जोस जाँगर बढ्दै जान सक्ने दिन बन्नेछ। क्रिएटिभ क्षेत्रमा मन जानेछ। काम कार्यको क्षेत्रमा भएका बाधा समस्याहरूलाई पनि तपाईले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ र आज विशेष सहयोगीहरूबाट पनि क्रमशः साथ सहयोग मिल्दै जान सक्ने समय बन्नेछ। तपाईका रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउन सकिनेछ। कार्य वातावरणलाई पनि सकारात्मक बनाउँदै बढ्न सक्ने समय बन्नेछ भने व्यावसायिक क्षेत्रबाट पनि तपाईले प्रतिफल मिल्दै जान सक्ने समय बन्नेछ। कारोबारहरूलाई पनि मिलाउँदै बढ्न सक्ने समय हो भने यात्राका कुरामा भने थोरै ध्यान दिनुहोला। गलत सङ्गतबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। बढी हतारिएर काम कार्य भने नगर्नुहोला। धैर्यपूर्वक गर्दा प्रतिफल मिल्दै जान सक्ने समय बन्नेछ। पारिवारिक सम्बन्धको पक्षमा सानातिना बाधा अडचन थिए भने ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ।
प्रेम र वैवाहिक सम्बन्धमा एकअर्काबीच भलाकुसारी हुन सक्ने दिन रहनेछ भने आज विशेष तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्षमा पनि बाधा थियो भने सुधार गर्दै बढ्न सक्ने समय बन्नेछ। स्वास्थ्य पक्षमा सुधार आउनेछ भने आज सकारात्मक सोचका साथ बढ्दाखेरि प्रतिफल राम्रो मिल्दै जान सक्ने दिन हो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान, ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मध्याह्नसम्मको समय तपाईँका लागि सकारात्मक बन्नेछ। त्यसैले आफ्नो काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ वा कुनै सामाजिक समारोहतिर जाँदै हुनुहुन्छ भने तपाईँले मध्याह्नसम्मको समयमा शुभ समयलाई ख्याल गरेर अगाडि बढ्दाखेरि राम्रो बन्नेछ। आज विशेष कर्मचारी वर्गहरूका लागि काम कार्यको वातावरण सहज रूपमा अगाडि बढ्न सक्ने दिन हो। समस्याहरूलाई पनि समाधान गर्दै बढ्न सक्ने समय रहेको छ र केही नयाँ कुरा सिक्ने आज चाहना बढ्न सक्ने दिन पनि हो भने कार्यभारमा सहजतापनको अनुभूति गर्न सक्ने समय बन्नेछ। प्रशंसनीय केही कामहरू पनि बन्न सक्छन् र आज सवारी साधनहरूको उपयोग गर्दै बढ्न सक्ने समय रहेको छ भने आज विशेष शौखिन चाहनाले गर्दाखेरि आवश्यक भौतिक वस्तुहरू जुटाउन लागि परिन सक्ने दिन पनि रहेको छ। काम कार्यको क्षेत्रमा साथीभाइबाट पनि साथ सहयोग मिल्न सक्ने दिन हो भने विशेष व्यक्तिहरूसँग सम्पर्क पनि बढ्न सक्ने समय रहेको छ र तपाईको सोच र शैलीमा केही परिवर्तन पनि आउन सक्ने दिन रहेको छ। तर मनभित्रको शङ्कालु प्रवृत्तिलाई त्यागेर बढ्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि मुनाफा प्राप्त गर्न सक्ने दिन पनि हो भने आज मध्याह्न पछिको समय चाहिँ चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनहरू नआउला भन्न सकिन्न। केही झन्झटिलो कामहरू आइपर्न सक्छ, त्यो कुरामा सजग रहनुहोस्। वातावरण त्यति राम्रो नबन्न सक्छ, अरूको भर पर्दाखेरि कामहरू अधुरै रहन सक्छन्। यी कुरामा तपाईँले ख्याल गरेर बढ्नुपर्नेछ। साँझको समयमा कारोबार गर्दै हुनुहुन्छ भने विशेष ख्याल गरेर बढ्नुहोला, कतै गल्तीहरू भइदिन सक्छन् र तपाईँबाट विशेष बोली र व्यवहारमा पनि विचार पुर्याएर बढ्नुपर्ने समय बन्नेछ। पारिवारिक सम्बन्धको पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्धको पक्ष पनि सामान्य रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्षमा केही शिथिलतापनको अनुभूति गर्न सक्ने, साँझको समयपछि त्यति राम्रो देखिँदैन र तपाईको स्वास्थ्य पक्षमा आकस्मिक रूपमा केही असर देखिन सक्छ कि विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन फलदायी देखिन्छ। आज गर्दै गरेको कामको प्रशंसा हुन सक्ने दिन हो। राजनीति क्षेत्रमा हुनेहरूका लागि गरेको काम कार्यको उच्च मूल्याङ्कन हुन सक्ने समय बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्नेछ। कृषि पशुधनको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ भने कर्मचारी वर्गहरूका लागि पनि जोस जाँगर बढ्न सक्ने दिन हो भने कार्यप्रतिको रुचि बढ्नेछ। प्रतिस्पर्धाको होडबाजीमा सफलता मिल्न सक्ने दिन हो भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने दिन हो भने आज विशेष गरेर उत्साहजनक प्रतिफलले हौसला जगाउन सक्ने र आफ्नो गन्तव्यतिर अग्रसर हुन सक्ने समय रहेको छ। आज सामाजिक सम्पर्कहरूलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने समय पनि हो भने विवादित कुराहरूलाई टुङ्ग्याएर अगाडि बढ्न सक्ने समय रहेको छ। प्रगतिको नयाँ बाटो खोल्न सक्ने दिन पनि हो। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा सुधार आउन सक्ने समय रहेको छ र विशेष विगतका प्रगतिलाई सम्झेर आफ्नो योजनामा सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन पनि हो भने आर्थिक पक्षमा पनि सुधार आउनेछ। तर आर्थिक अनावश्यक खर्चमा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा सृजनात्मक क्षेत्रमा मन जान सक्ने दिन रहेको छ भने काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ। मनोरञ्जनका कुराहरूमा पनि मन जान सक्ने समय बन्नेछ। व्यावसायिक क्षेत्रमा केही लगानी पनि बढ्न सक्छ र गरेको लगानीबाट पनि प्रतिफल मिल्दै जान सक्ने दिन बन्नेछ भने आज पारिवारिक सम्बन्धको पक्ष सकारात्मक नै देखिन्छ। आफन्तजनहरूसँग निकटपन बढ्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्नेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ अनुकूल नै देखिन्छ। तपाईको स्वास्थ्य पक्षमा आज सकारात्मक अनुभव गर्न सक्ने दिन हो। समग्रमा तपाईका लागि दिन फलदायी नै रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।